हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई यस एजुकेसन गाइड युट्युब च्यानलमा। एसईई पनि सकियो, अब वेटिङ भनेको रिजल्टको छ। सो फर्दर स्टडीको लागि विद्यार्थीहरूसँग तीनवटा अप्सनहरू रहेका छन्। एउटा +2, अर्को ए लेभल र सिटिइभिटी रहेको छ। यदि तपाईँहरूमध्ये कसैले सिटिइभिटीमा पढ्ने सोच बनाउनु भएको छ भने सिटिइभिटीमा जोइन हुनुभन्दा अगाडि सिटिइभिटीका केही महत्त्वपूर्ण कुराहरू थाहा पाउन जरुरी हुन्छ। त्यसैले आजको भिडियोमा कुरा गर्नेछु सिटिइभिटीले प्रोभाइड गराउने स्कलरसिपको बारेमा। र यो स्कलरसिप सिटिइभिटीले हरेक वर्ष नेपालको सातवटै प्रदेशमा दिने गर्छ। विभिन्न प्रोग्रामका लागि सिटिइभिटीले हरेक वर्ष छुट्टा छुट्टै स्कलरसिप दिइरहेको हुन्छ। सिटिइभिटीले स्कलरसिपलाई तीनवटा क्याटेगोरीमा डिभाइड गरेको छ र त्यो स्कलरसिप कुन कुन हो भने एउटा छ क्लासिफाइड स्कलरसिप र अर्को मेरिट स्कलरसिप र अन्त्यमा छ स्पेसल प्रोग्राम भनेर सिटिइभिटीले स्कलरसिपलाई यसरी डिभाइड गरेको छ। र अब यी तीनवटा स्कलरसिप सिटिइभिटीले के कसरी प्रोभाइड गर्छ वा भनौँ के का आधारमा स्कलरसिप दिन्छ भनेर धेरैको मनमा जिज्ञासा उठ्यो होला। सुरुमा कुरा गरौँ क्लासिफाइड स्कलरसिपको बारेमा। सिटिइभिटीले यो स्कलरसिप त्यस्तो व्यक्तिहरूलाई दिन्छ जसले आफ्नो स्कुलिङ कम्युनिटी गभर्नमेन्ट स्कुलबाट गरेको हुन्छ र women, Dalit, ethnic group, martyrs, former कमैया, हलिया, कन्फ्लिक्ट भिक्टिम र डिसएडभान्टेज ग्रुपका मान्छेहरूलाई विशेष प्रायोरिटीमा राखेर स्कलरसिप दिने गर्छ। र स्कलरसिपको लागि सिटिइभिटीले प्रोभिन्समा भएको सिटिइभिटीका एफिलिएटेड कलेज इन्स्टिट्युसनहरूबाट इन्ट्रान्स फर्म कलेक्ट गरेर इन्ट्रान्स इक्जाम लिने गर्छ र इक्जाममा आएको मार्क्सकै आधारमा सिटिइभिटीले स्कलरसिप दिने गर्छ। र यो स्कलरसिप प्रदेश प्रदेश अनुसार खुल्ने गर्छ। 2076 सालसम्ममा सिटिइभिटीले इन्ट्रान्स इक्जाम लिएर त्यसकै आधारमा स्कलरसिप दिने गर्थ्यो, तर गएको वर्षदेखि कोभिड-19 को कारणले गर्दा इन्ट्रान्स इक्जाम गराएको थिएन। तर क्लास 8 र एसईईको रिजल्टलाई आधार मानेर फुल स्कलरसिप प्रोभाइड गरेको थियो। र विभिन्न प्रोग्राम जस्तै उदाहरणको लागि PCL nursing, medical lab technology, civil इन्जिनियरिङको लागि प्रदेश अनुसार स्कलरसिपको लागि सिट तोकेको हुन्छ। यो स्कलरसिपको लागि सिटिइभिटीले फर्म कहिले खुलाउँछ भने एसईईको रिजल्ट पब्लिस भइसकेपछि सिटिइभिटीले फर्म खोल्ने गर्छ र हरेक वर्ष सिटिइभिटीले विद्यार्थीहरूलाई स्कलरसिप दिने गर्छ। र अर्को स्कलरसिप रहेको छ मेरिट स्कलरसिप। यो स्कलरसिप सिटिइभिटीले कस्तो विद्यार्थीहरूलाई दिन्छ भने हरेक कलेजमा विभिन्न प्रोग्रामका लागि लिएको इन्ट्रान्स इक्जामबाट जसले राम्रो गर्छ हरेक प्रोग्रामबाट एकजनालाई फुल स्कलरसिप दिने गर्छ। यहाँनिर अर्को के भनेको छ भने this scholarship is provided to one best performing student in each program of the entrance exam from among all the competitors who fills the form as full fee payers in the respective school and college. This applies for the first year admission, whereas for the scholarship of second and third years, the result of previous year's semester will be considered as the basis for scholarship. यसको मतलब के हो भने तपाईहरू सेकेन्ड इयरमा पुगिसकेपछि फर्स्ट इयरको रिजल्ट कस्तो आएको छ त्यसैलाई आधार मानेर सेकेन्ड इयरमा रिजल्ट दिने गर्छ। र यो स्कलरसिप अलि कम्पिटिटिभ हुन्छ किनभने यसमा विभिन्न विद्यार्थीहरूले आफ्नो बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिएर त्यसैलाई मूल्याङ्कन गरेर मात्र स्कलरसिप दिने भएकोले अलि टफ मानिन्छ। र अर्को स्कलरसिप भनेको स्पेसल प्रोग्राम स्कलरसिप रहेको छ। यो स्कलरसिप कस्तो छ भने दलित, मुसलमान, मार्जिनलाइज र रिमोट एरियाका विद्यार्थीहरूबाट 500 जना स्टुडेन्टहरूलाई स्कलरसिप दिइन्छ र यो पनि फुल स्कलरसिप रहेको छ। एक रुपियाँ पनि तपाईहरूले पढाइ खर्च भनेर दिनु पर्दैन र त्यसको साथसाथै बस्ने होस्टेलदेखि लिएर खानाको पनि फ्रीमा व्यवस्था रहेको छ। सो यही नै थियो सिटिइभिटीले विभिन्न लेभल र विभिन्न प्रोग्रामको लागि प्रोभाइड गर्ने स्कलरसिपको बारेमा। यो तीनवटा स्कलरसिप भनेको फुल स्कलरसिप हो। त्यसैले स्कलरसिपको एलिजिबिलिटी क्राइटेरियाभित्र पर्नुभयो भने तपाईहरूले फुल स्कलरसिप पाउनुहुन्छ र यो स्कलरसिप हरेक वर्ष हरेक प्रोग्रामका लागि छुट्टा छुट्टै स्कलरसिप दिने गर्छ र सातवटै प्रदेशमा स्कलरसिप खुलाउने गर्छ। र स्कलरसिपको फर्म कहिले खुल्छ भने एसईईको रिजल्ट प्रकाशित भइसकेपछि मात्र सिटिइभिटीले फर्मको लागि डेट पब्लिस गर्छ। त्यसैले स्कलरसिपको फर्म खुल्ने बित्तिकै अपडेट गराउनेछु। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् भन्दै आजको भिडियो यति नै। हस्त, धन्यवाद।